यो हाम्रो स्मार्ट बोर्डको सेसन। ल, म क्वेसन नम्बर हिजो मैले दिन सकिनँ, म आज एउटा क्वेसन गराउँछु। यसलाई अझ उतै तान्नु पर्यो। Question number 1, निरन्तर मूल्याङ्कनका विभिन्न मापदण्ड र माध्यमहरू। निरन्तर मूल्याङ्कनका। Good morning, good morning, good morning. Board कस्तो देखिएछ सोध्न लाउनु पर्यो। निरन्तर मूल्याङ्कनका मापदण्ड बोर्ड कस्तो छ? बोर्ड हेर्नु, कमेन्ट हेर्नु त। विभिन्न मापदण्ड छ, विभिन्न मापदण्ड र माध्यमहरू उल्लेख गरी, विभिन्न मापदण्ड र माध्यमहरू उल्लेख गरी, उल्लेख गरी। ठिक छ, त्यहाँ कमेन्ट हेरौँ। निरन्तर मूल्याङ्कनमा देखेका समस्याहरू उल्लेख गरी, दुईटै उल्लेख गरी हुन्छ, उल्लेख गरी निरन्तर उल्लेख गर्नुहोस्। 4 + 3 + 3। ल, अब यो सबै लेख्छु मैले, सबै लेख्छु है। हिजोको प्रश्नको उत्तरै हो यो। निरन्तर मूल्याङ्कनका विभिन्न मापदण्ड र माध्यमहरू उल्लेख गरी निरन्तर मूल्याङ्कनमा देखेका समस्याहरू र समाधानहरू उल्लेख गर्नुहोस् भनेर यो। बोर्ड कस्तो छ? बोर्ड हेर्नु त एकपटकमा। आज नयाँ टेस्ट हुँदैछ क्लास, यहाँबाट नयाँ टेस्टिङ क्लास हो। नयाँ टेस्टिङ क्लास हेर्नु त यहाँबाट बोर्ड क्लियर छ? एकदम क्लियर छ। ल ठिक छ। ल मैले हिजोको पहिलो प्रश्न हो, हिजोको पहिलो प्रश्नबाट सुरु गरेँ। निरन्तर मूल्याङ्कनका विभिन्न मापदण्ड र माध्यमहरू उल्लेख गरी निरन्तर मूल्याङ्कनमा देखिएका समस्या र समाधान। ल अब निरन्तर मूल्याङ्कनमा देखिएका समस्याहरू, निरन्तर मूल्याङ्कनका मापदण्डहरूमा, निरन्तर मूल्याङ्कनमा विद्यार्थीको लेखाइ, बोलाइ, लेखाइ सिप, बोलाइ सिप, सुनाइ सिप, भाषिक सिप र व्यवहार कुशल सिप यी विभिन्न किसिमका जस्तो व्यवहार कुशल सिप, यी सबै कुराहरूलाई के गरिन्छ? मापन गरिन्छ। तिनका मापदण्ड तिनै हुन्। विद्यार्थीले बोल्न जाने कि जानेन, सुन्न सक्छ कि सक्दैन, पढ्न सक्छ कि सक्दैन, विद्यार्थीका व्यवहार कुशल सिपहरू भनेको शिक्षकलाई आधार गर्न सक्छ कि सक्दैन, दैनिक जीवनमा आइपरेका समस्याहरू समाधान गर्न सक्छ कि सक्दैन, यिनीहरू मापदण्ड भए है, निरन्तर मूल्याङ्कनको मापदण्ड हो। अनि तपाईँको माध्यमहरू के के हुन्छन् त? लिखित परीक्षालाई कम महत्त्व दिएर निरन्तर मूल्याङ्कनमा रुजुसूची, अवलोकन हो। त्यस्तै किसिमले तपाईँहरूले के भन्नु पर्यो? प्रयोगात्मक परीक्षा, बोलाइ परीक्षा, यी परीक्षाहरू माध्यम हुन्, यिनीहरू माध्यम हुन्। र निरन्तर मूल्याङ्कनमा देखिएका समस्याहरू के के हुन् भने निरन्तर मूल्याङ्कनले भन्छ विद्यार्थीको सर्वाङ्गीण पक्षको मूल्याङ्कन गर्नुपर्छ भन्छ, तर शिक्षकहरूले निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थीको सर्वाङ्गीण पक्षको मूल्याङ्कन गर्दैन, सर्वाङ्गीण पक्षको मूल्याङ्कन गर्दैन है, एउटा कुरो। अनि अर्को कुरो निरन्तर मूल्याङ्कनमा देखिएका भनेको एउटा विद्यार्थीहरूको सबै क्षमता, सबै सिप सबैको मूल्याङ्कन हुँदैन, यो एउटा समस्या छ। अर्को निरन्तर विद्यार्थी मूल्याङ्कनलाई निरन्तर रूपमा शिक्षकहरूले प्रयोग गरेको पाइँदैन र निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दाखेरि यो पछि आयो हुन्छ, माइन्ड डाइभर्ट गर्ने धेरै किन काम र अनि निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखेका समस्याहरू शिक्षकलाई निरन्तर विद्यार्थी मूल्याङ्कन न त सबै मापदण्ड थाहा हुन्छ, न त सबै माध्यम थाहा हुन्छ, सबै माध्यम पनि थाहा छैन, मापदण्ड पनि थाहा छैन, त्यस कारणले यसले समस्या निम्त्याएको छ भन्ने। र यसका समाधानका उपायहरू त त्यसै रुजुसूचीहरूको, अवलोकनहरूको होइन, यिनीहरूको बेसरी प्रयोग गर्नु पर्यो र घटनावृत्त अभिलेखको पनि प्रयोग गर्न सकिन्छ होइन। अब यो भन्ने ल एकपटक म लेख्छु, लेखेको एन्सर तपाईँहरूले लेख्न हतार भएन। विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा, प्रत्येक दिन निरन्तर रूपमा लेखाजोखा गर्नु। निरन्तर मूल्याङ्कन हो। विद्यार्थीको व्यवहार कुशल सिप, विद्यार्थीहरूको व्यवहार कुशल सिप, भाषिक सिप, व्यवहारिक सिप, विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा लेखाजोखा गर्नु निरन्तर मूल्याङ्कन हो। विद्यार्थीको व्यवहार कुशल सिप, भाषिक सिप, विषयवस्तुको ज्ञान, दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा लेखाजोखा गर्नु निरन्तर मूल्याङ्कन हो। विद्यार्थीको व्यवहार कुशल सिप, भाषिक सिप, विषयवस्तुको ज्ञान, दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने सिपहरू आदिको सर्वाङ्गीण पक्षबाट नियमित रूपमा सिकारुहरूको नियमित रूपमा मात्रै गर्दा भयो, नियमित रूपमा विद्यार्थी अगाडि नै आइसक्यो। नियमित रूपमा विश्लेषणात्मक ढङ्गबाट गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो। यसका विभिन्न प्रचलित मापदण्ड र माध्यमहरू निम्न प्रकार छन्। ल, यति लेख्नु त पहिला। विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा लेखाजोखा गर्नु निरन्तर मूल्याङ्कन हो। विद्यार्थीको व्यवहार कुशल सिप, भाषिक सिप, विषयवस्तुको ज्ञान, दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने सिपहरू आदिको सर्वाङ्गीण पक्षबाट नियमित रूपमा विश्लेषणात्मक ढङ्गबाट गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो। यसका विभिन्न प्रचलित मापदण्ड र माध्यमहरू विभिन्न प्रकार छन्। र यसका मापदण्ड हेर्नु पर्यो र यसका मापदण्ड पनि हेरौँ र यसका माध्यम पनि हेरौँ है त। अब मापदण्डतिर जाउँ। धमिलो आएको छ, अलि क्लियर आएको छैन कि जस्तो लाग्यो, थोरै क्लियर आएको छैन कि जस्तो लाग्यो। क्लियर छ भन्नुभयो धेरै साथीहरूले। ल ल, अब विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन गर्ने। अब यसको मूल्याङ्कनका मापदण्ड र माध्यमहरू लेखाउँछु पहिले अर्को पेजमा। यसैको ब्राइटनेस कम हो। ल ठिकै छ, आज टेस्टिङ भइरहेको छ, आज यतिको लागि क्लियर मान्नुहोस् है। थोरै अलिकति धमिलो भएको मलाई पनि महसुस भएको छ। आज टेस्टिङ भइरहेछ, यतिको ठिकै छ है। ल ल, म यहाँ अर्को पेजतिर गएँ, निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड र माध्यमतिर गएँ।
नेक्स्ट पेजमा गएँ म। ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट। म नेक्स्ट पेजमा गएँ, नेक्स्ट पेजमा। लाइट नमिलेको नि हो, फेरि त्यहाँबाट नै यहाँबाट लाइट हाल्नु पऱ्यो, एउटा एरियाबाट, फेरि यहाँबाट त्यहाँ यता फर्काए पनि हुन्छ, अल्छी पर्दैन। त्यहाँबाट यहाँबाट यता फर्काउनु कि लाइट दुईवटा ठुलो ठुलो बल्बहरू चाहिँ राम्रो खाले। त्यो भएको त कस्तो अलिक क्लियर आयो। उनीहरूले ठुलो भोल्युमको होइन, त्यहाँ पनि अलिक ठुलो लाइट लगाइदिनु। अनि हेऱ्यो यहाँबाट र यहाँबाट दुईवटा, त्यहाँ यहाँबाट दुईवटा जोडिदिनुपर्छ, नत्र भन्ने त्यति। ल, निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड र माध्यमहरू है। ल, निरन्तर विद्यार्थी मूल्याङ्कन मापदण्ड। ल है त। ल भन्नुहोस्, व्यवहार कुशल सिपलाई निरन्तर मूल्याङ्कनले कुन पद्धतिद्वारा मूल्याङ्कन गर्नुहुन्छ? ल भन्नु त, कुन माध्यमद्वारा? व्यवहार कुशल सिपलाई निरन्तर विद्यार्थी मूल्याङ्कनको कुन माध्यममा अपनाउनुहुन्छ? ल भन्नुहोस्। गुड गुड, हो यो हो अवलोकन। यति अवलोकन मात्रै होला? अवलोकन, अवलोकन सबैले अवलोकन भन्दा अर्को त भन्दै सक्नु भएन। निरन्तर विद्यार्थी मूल्याङ्कन एउटा अवलोकन, अवलोकन मात्र हुँदैन। हो गुड। रुजु सूची, परियोजना कार्य, वैज्ञानिक सिकाइ भन्नु प्रयोगात्मक कार्य, विद्यार्थीको व्यवहार कुशल सिप, प्रयोगात्मक कार्य, रुजु सूची, परियोजना कार्य आदि। हो, यसरी भन्यो। हिजोकै क्वेसनको एन्सर है, हिजोको पहिलो प्रश्नको एन्सर। श्रेणी मापन पनि हुन्छ है। अब अर्को भाषिक सिप। भाषिक सिपको निरन्तर विद्यार्थी मूल्याङ्कनमा के के गर्नुहुन्छ? भाषिक सिप, भाषिक सिपको निरन्तर विद्यार्थी मूल्याङ्कनको माध्यम ल भन्नुहोस्। हो भगत, भाषिक सिपको एउटा मौखिक प्रश्न, लिखित परीक्षा पनि भयो। हो, श्रुति लेखन, श्रुति लेखन पनि भयो, अनुलेखन। यो लिखित परीक्षाभित्र तपाईँ भित्र हेर्ने कसरी लेख्छ श्रुति लेखन आदि। अनि यतिले मात्रै त हुँदैन त भाषिक सिप। भाषिक सिपमा अर्को, भाषिक सिपमा विभिन्न किसिमका हिज्जेहरू राख्ने, वाद विवादहरू राख्ने, हिज्जे प्रतियोगिता, वाद विवाद आदि। ल, अब आयो सुनाइ बोलाइ सिप। ल भन्नु, सुनाइ बोलाइ सिपमा के के गर्नुहुन्छ? सुनाइ बोलाइ सिपमा एउटा अन्तर्वार्ता, छलफल, हिज्जे, प्रश्नोत्तर, गुड, प्रश्नोत्तर, घटना वर्णन, आदि। ल, अब तपाईँहरूको पढाइ लेखाइ सिप, पढाइ लेखाइ सिप अवलोकन पनि हुन्छ है। पढाइ लेखाइ वाद विवाद त भइहाल्यो यत्तिकै, प्रश्नोत्तर, घटना वर्णन आदि वाद विवाद भइहाल्यो। पढाइ लेखाइ सिपमा भाषिक सिपभित्र के अरे सुनाइ र बोलाइ सिप मात्रै पर्दैन, अरू विभिन्न सिपहरू पर्छन्। तपाईँले आधार प्रयोग गरेर बोल्ने अथवा धेरै कुराहरू पर्छन् भाषिक सिपभित्र। बोल्ने तरिकाहरू पनि पर्छ भाषिक सिपभित्र, शब्द छनौटहरू पनि पर्छ भाषिक सिपभित्र। पढाइ लेखाइ सिपमा, पढाइ लेखाइ सिपलाई भन्नुहोस्, पढाइ लेखाइ सिपको निरन्तर विद्यार्थी मूल्याङ्कन कसरी गर्ने? गुड। कविता वाचन गर्न लगाउने, कविता वाचन गर्न लगाउने, एकदम सही भन्नुभएको छ। हो, अनुच्छेद, अब कविता पढ्न लगाउने, कविता वाचन भन्छ, अनुच्छेद पनि यसमा पर्यो भने सम्झनुहोस्। कविता वाचन, अनुच्छेद वाचन यसमा भन्नुहोस्। सस्वर वाचन, सस्वर वाचन, श्रुति वाचन धेरै लेख्नु भएको छ। एकजना साथीले के लेख्नु भएको छ, मैले सबै कमेन्टहरू हेर्न सकेको छैन। अनि निबन्ध लेखन, निबन्ध लेखन आदि। ल, व्यवहार कुशल सिपको, भाषिक सिपको, सुनाइको, बोलाइको, पढाइ र लेखाइको हो। ल, सृजनात्मक कला। यी विद्यार्थी मापदण्डहरू यसरी हेरौँ। दैनिक जीवनमा आइपरेका समस्या समाधानको सिप केद्वारा? अवलोकन, श्रेणीमापन, रुजु सूची, दैनिक जीवनमा आइपरेका समस्या समाधान रुजु सूची, प्रयोगात्मक प्रदर्शन आदि। ल, सृजनात्मक कला। र आदि। अब यति त सक्नुहुन्छ तपाईँहरूले, यति त सक्नुहुन्छ है। अब म जान्छु निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपाय। ल, निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्याहरू र समाधानका उपायहरू यस प्रकार छन् है त। निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधान। कहाँ 3 मार्क्स मात्रै पुग्छ, जम्मा 4 नम्बरको मार्क्स मात्रै भयो। अब 3 3 6वटा त अझै छ बाँकी। तपाईँहरू प्रश्नको सहित ल तपाईँहरूले अर्को अरू पनि थप्न सक्नुहुन्छ, विद्यार्थी नियमितताको मापदण्ड पनि थप्न सक्नुहुन्छ। विद्यार्थी नियमितता पनि थप्न सक्नुहुन्छ। यहाँ मापदण्ड एउटा मात्रै छैन, धेरै छन्। विद्यार्थी नियमितता, हाजिरी, ल यति सिद्धियो है त। ल अब म साथीहरूले के भन्नुभएको छ भने यहाँ यी बाहेकका निरन्तर मूल्याङ्कन विद्यार्थीका मापदण्डहरू तपाईँहरूको विद्यार्थीले गर्ने परियोजना कार्यसँग पनि सम्बन्धित छ, विद्यार्थीले गर्ने कक्षा कार्यसँग पनि सम्बन्धित छ। तर यी सबै परियोजना कार्य, कक्षा कार्य के भित्र पर्छन्? ए भाषिक सिप, व्यवहार कुशल सिप, यता परियोजना कार्य अन्तर्गत पर्छ, परियोजना कार्य यसमा पर्छ, परियोजना कार्य। यहाँ कक्षा कार्य पनि लेख्न सकिन्छ यसमा, कक्षा कार्य, परियोजना कार्य, कक्षा कार्य हो। सुनाइ बोलाइ सिप पनि केबाट मूल्याङ्कन गर्न सकिन्छ? कक्षा कार्य अन्तर्गत पर्यो हो। पढाइ लेखाइ सिप पनि के अन्तर्गत पर्न सक्छ? कक्षा कार्य अन्तर्गतै पर्यो। यी कुराहरू हुन् है, यिनै हुन् निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू। व्यवहार कुशल सिप जसलाई परियोजना कार्यको एउटा मापदण्ड निर्माण गरेर मूल्याङ्कन गर्न सकिन्छ। भाषिक सिप जसलाई कक्षा कार्य अन्तर्गत हामीले मूल्याङ्कन गर्न सकिन्छ। सुनाइ बोलाइ सिप जसलाई कक्षा कार्य अन्तर्गत पनि मूल्याङ्कन गर्न सकिन्छ हो। पढाइ लेखाइ सिपलाई पनि कक्षा कार्य अन्तर्गत सकिन्छ। दैनिक जीवनमा आइपरेका समस्या समाधानका सिपहरूलाई पनि तपाईँहरू परियोजना कार्यसँग सम्बन्धित छ। सृजनात्मक कलाहरू, विद्यार्थीको नियमितताहरू आदि। दैनिक जीवनमा आइपरेका समस्या समाधान पनि केसँग आधारित छ? परियोजना कार्यसँग आधारित छ। परियोजना कार्य मार्फत यस्ता कार्यहरू गर्न सकिन्छ परियोजना कार्य अन्तर्गत। ल, यो 10 नम्बरलाई यति होइन, जम्मा 4 नम्बरको यति हो। कसले हो 10 नम्बरमा यति हो भन्नुभएको थियो। कक्षा कार्य, गृह कार्य यिनी सबै यहाँभित्र परे। गृह कार्य पनि पर्छ, त्यही भित्र पऱ्यो। अब विद्यार्थीको हाजिरी यहीँ छ नि, हेर्नुहोस्, विद्यार्थीको नियमितता भनेकै हाजिरी होइन त। विद्यार्थीको हाजिरी भनेकै विद्यार्थी नियमितता हो क्या साथीहरू? ल, अब म गएँ अर्कोतिर। म तिनतिर गएँ है त। ल, तरिका भनेको माध्यम हो नि त। यो निरन्तर विद्यार्थी मूल्याङ्कन तरिका भनेको यो निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड भनेको त्यो व्यवहार कुशल सिप परियोजना कार्यतर्फ, भाषिक सिप कक्षा कार्य मार्फत, सुनाइ बोलाइ सिप कक्षा कार्य मार्फत, पढाइ लेखाइ सिप पनि कक्षा कार्य मार्फत, दैनिक परियोजना कार्य मार्फत, सृजनात्मक कला पनि के गर्न सकिन्छ? विभिन्न माध्यमबाट गर्न सकिन्छ। विद्यार्थी नियमितता भनेको विद्यार्थी हाजिरी हो। म प्रश्नमा के अरे अब यसको समस्या र समाधान। निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएको समस्या।
भन्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कनमा हाम्रो देखिएका समस्याहरू भन्नुहोस्। फरक फरक गर्दा नि हुन्छ, मैले तपाईँलाई सम्झाउने सँगै गर्दा नि हुन्छ, फरक फरक गर्दा नि हुन्छ। ल, पहिला समस्या अनि समाधान लेख्न पनि सक्नुहुन्छ, एउटै चार्ट मिलाएर समस्या र समाधान लेख्न पनि सक्नुहुन्छ। ल, ल, निरन्तर मूल्याङ्कनको मापदण्ड र माध्यमको बारेमा सबै शिक्षकमा पूर्ण जानकारी के रहेछ? ए ठिक छ, यहाँ कति साथीहरू ब्लाइन्ड पनि हुनुहुँदो रहेछ। म भन्छु है, निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपायहरू। निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या के के हुन्छन् सुन्नुहोस्। एउटा, निरन्तर मूल्याङ्कनको मापदण्ड र माध्यमका बारेमा सबै शिक्षकमा पूर्ण जानकारी नहुनु। अब यो निरन्तर विद्यार्थी मूल्याङ्कनका जानकारी नभएपछि के हुन्छ त? निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा शिक्षकहरूलाई विभिन्न कार्यशालामा सहभागी गराउने र सहकार्य गर्ने भावनाको विकास गराउने, भावनाको विकास गराउने। अर्को समस्या, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई ज्ञानको क्षेत्रमा सीमित राखी व्यवहार र सिपको मूल्याङ्कनमा केन्द्रित नहुनु।
व्यवहार कुशल, यता सुन्नुहोस् है, अर्को समस्या, दोस्रो समस्या, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई ज्ञानको क्षेत्रमा सीमित राखी व्यवहार कुशल सिपको मूल्याङ्कनमा केन्द्रित नहुनु। अर्को, व्यवहार कुशल सिपको मूल्याङ्कनका लागि अवलोकन, रुजु सूची, अवलोकन, व्यवहार कुशल सिपको विकासका लागि के गर्ने? रुजु सूची, व्यवहार कुशल सिपको मूल्याङ्कनका लागि अवलोकन, रुजु सूची, श्रेणीमापन र प्रयोगात्मक मूल्याङ्कनलाई समेत मूल्याङ्कनको साधनको नियमित प्रयोग गर्ने, नियमित प्रयोग गर्ने। नेक्स्ट, नम्बर 3, विद्यार्थी केन्द्रित गतिविधि परियोजना कार्य, विद्यार्थी सृजनात्मक क्षमता प्रदर्शन गर्ने कार्य, विद्यार्थी केन्द्रित गतिविधि परियोजना कार्य सिर्जना, विद्यार्थी केन्द्रित गतिविधि परियोजना कार्य सिर्जनात्मक क्षमता प्रदर्शन गर्ने कार्य, समूह कार्य लाई मूल्याङ्कनको विद्यार्थी केन्द्रित गतिविधि परियोजना कार्य सिर्जनात्मक क्षमता प्रदर्शन गर्ने कार्य समूह कार्यलाई मूल्याङ्कनको औपचारिकतामा मात्र सीमित दिनु, औपचारिकतामा सीमित राख्नु। विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप जस्तै परियोजना कार्य, ल विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप जस्तै परियोजना कार्य, समूह कार्य, परियोजना कार्य, समूह कार्य, प्रदर्शनी कार्य, विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप जस्तै परियोजना कार्य, समूह कार्य, प्रदर्शन कार्य आदिलाई निरन्तरता दिने। जम्मा 3 नम्बरको छ, मैले ती तीनवटा बुँदा लेखिदिएँ है त। 3 नम्बरको छ, ती तीनवटा लेखिदिएँ। ल यिनीहरू मैले राखेँ। ल म सुरुमा बुझाइदिन्छु निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्याहरू। अब यी सामान्य समस्या त तपाईँहरूले शिक्षकले झन्झट मान्नु, शिक्षकले रुजुसूचीको प्रयोग नगर्नु, अवलोकनको प्रयोग नगर्नु, शिक्षकले खालि के अरे तपाईँको लिखित परीक्षा र के मौखिक परीक्षाहरू मात्र लिनु, कक्षा कोठामा औपचारिक रूपमा पढाउनु, विद्यार्थीका अनौपचारिक बाह्य क्रियाकलापहरूको मूल्याङ्कन नगर्नु, यी त सामान्य भए, यी त सकिहाल्नुहुन्छ। तर तीनवटा प्रश्न सोधेको छ, 3 नम्बरको सोधेको छ, मैले 3वटा बनाएको छु, त्यसको एन्सर पनि 3 नम्बर, समस्या 3 नम्बरको, समाधान 3 नम्बरको भनेर ती तीनवटा बुँदा राम्रा बुँदा लेखेको छु, राम्रा बुँदा, ती तीनवटा बुँदा यसरी लेख्ने। निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या, निरन्तर मूल्याङ्कनको मापदण्ड र माध्यमको बारेमा सबै शिक्षकमा पूर्ण जानकारी नहुनु एउटा यो समस्या छ। अर्को, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई ज्ञानको क्षेत्रमा सीमित राखी व्यवहार कुशल सिपको मूल्याङ्कनमा केन्द्रित नहुनु, खालि जाने कि जानेन यसमा ज्ञान छ कि छैन मात्रै, उसका व्यवहार कुशल सिपहरूको बारेमा कहिले पनि मूल्याङ्कन कम गरिन्छ निरन्तर विद्यार्थी मूल्याङ्कनमा। त्यो अर्को समस्या हो। अर्को समस्या के भयो? विद्यार्थी केन्द्रित गतिविधि, परियोजना कार्य, सिर्जनात्मक क्षमता प्रदर्शन कार्य हो, अनि समूह कार्यलाई मूल्याङ्कनमा औपचारिकतामा मात्र सीमित राख्नु हो। मूल्याङ्कनका औपचारिकतामा मात्र के राख्नु? सीमित राख्नु। विद्यार्थी केन्द्रित गतिविधिहरू, परियोजना कार्य, सिर्जनात्मक कार्य, क्षमता प्रदर्शन गर्ने कार्य, समूह कार्यलाई मूल्याङ्कनको औपचारिकतामा मात्र सीमित राखिएको छ। र यसको समाधान कसरी गर्ने त? निरन्तर विद्यार्थी मूल्याङ्कनमा देखेका समस्याहरू समाधान। निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा शिक्षकहरूलाई विभिन्न कार्यशालामा सहभागी गराउने। कार्यशाला भनेको आफै गरेर सिक्ने ठाउँ हो क्या, तालिम नभन्ने। तालिमले मात्रै हो, कार्यशाला भनेपछि त आफै गरेर सिक्ने ठाउँ हो कार्यशाला। निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा शिक्षकहरूलाई विभिन्न कार्यशालामा सहभागी गराउने र सहकार्य गर्ने भावनाको विकास गराउने, एक शिक्षकले अर्को शिक्षकले नजानेका कुराहरू है। तपाईँहरूले अब शिक्षकलाई तालिम दिने भन्नुहुन्छ कि कार्यशालामा सहभागी गराउने भन्नुहुन्छ? विशेष गरी प्रयोगात्मक कुरा प्रयोग गरेर सिक्नका लागि शिक्षकलाई कार्यशालामा लगिन्छ। शिक्षकलाई विभिन्न किसिमको सैद्धान्तिक ज्ञान धेरै र प्रयोगात्मक ज्ञान कम दिनका लागि तालिम अहिले निरन्तर छ। तर कार्यशाला भनेको प्रयोग गरेर सिक्ने ठाउँ हो है शिक्षकलाई। ल अर्को निरन्तर विद्यार्थी मूल्य, अब समस्या समाधान हेर्नुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा शिक्षकहरूलाई विभिन्न कार्यशालामा सहयोग गराउने, सहकार्य गर्ने भावनाको विकास गराउने। अर्को व्यवहार कुशल सिपको मूल्याङ्कनका लागि अवलोकन, रुजुसूची, श्रेणीमापन र प्रयोगात्मक जस्ता मूल्याङ्कनका साधनको नियमित प्रयोग गर्ने। विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप जस्तै परियोजना कार्य, समूह कार्य, प्रदर्शन कार्य आदिलाई निरन्तरता दिने। क्लियर भएन भन्नुभएको छ, के क्लियर भएन? सजिलै छ त यहाँ, अनक्लियर छ र? अब अनक्लियर त छँदै छैन, यस्तो सजिलो भाषामा लेखिदिइरहेको छु। झन् तपाईँलाई क्लियर बनाउनका लागि यता समस्या यता समाधान लेख्दैछु, क्लियर बनाउनु। एकातिर समस्या अर्कोतिर समाधान, हेर्नु त झन् क्लियर बनाउने आइडिया दिइरहेको छु। अब अन्तिममा कन्क्लुजन निचोड। निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीलाई निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा ल निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा विद्यार्थीको पूर्ण मूल्याङ्कन गर्ने अव्यवहारिक निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा विद्यार्थीको पूर्ण मूल्याङ्कन गर्ने अव्यवहारिक मूल्याङ्कन प्रणालीलाई सुधार गरी विद्यार्थीको ल निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा विद्यार्थीको पूर्ण मूल्याङ्कन गर्ने अव्यवहारिक मूल्याङ्कन प्रणालीलाई सुधार गरी विद्यार्थीको सर्वाङ्गीण पक्षको नियमित मूल्याङ्कनलाई आत्मसात गरेको हुँदा ल अब निचोड यही हो। ल निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा विद्यार्थीको पूर्ण मूल्याङ्कन गर्ने अव्यवहारिक मूल्याङ्कन प्रणालीलाई सुधार गरी विद्यार्थीको सर्वाङ्गीण पक्षको नियमित मूल्याङ्कनलाई आत्मसात गरेको हुँदा यसलाई नियमित र व्यवहारिक रूपमा प्रयोग गर्नुपर्दछ। ल अब म एकजना साथीलाई आफ्नो प्रस्तुत गर्नका लागि भन्छु, म सुरुबाट पढ्नका लागि। कसै साथीहरूले एकदमै एक्सलेन्ट भन्नुभएको छ, कसैले मेरो चित्त बुझेन भन्ने पनि हुनुहुन्छ यहाँ, इङ्ग्लिस जतिको शिक्षा भएन पनि भन्ने हुनुहुन्छ यहाँ। म एकजना साथीलाई पढ्नुहोस्, सबैको चित्त बुझ्न गाह्रो छ, ठिकै हो, सबैको चित्त बुझ्न गाह्रो छ।
ल प्रकाश लामिछानेजीलाई दिएँ है मैले, आज म पढ्छु भन्नुभयो। प्रकाश लामिछानेजी, प्रकाश लामिछानेजी सर र पढ्नु त माथिबाट।
हजुर सर, ल म सुरु गरेँ है त।
ल सुरुबाटै हजुर।
प्रश्न नम्बर 1, निरन्तर मूल्याङ्कनका विभिन्न मापदण्ड र माध्यमहरू उल्लेख गरी निरन्तर मूल्याङ्कनमा देखिएका समस्या र समाधानहरू उल्लेख गर्नुहोस्। उत्तर, विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रत्येक दिन निरन्तर रूपमा लेखाजोखा गर्नु निरन्तर मूल्याङ्कन हो। विद्यार्थीको व्यवहार कुशल सिप, भाषिक सिप, विषयवस्तुको ज्ञान, दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने सिपहरू आदिको सर्वाङ्गीण पक्षबाट नियमित रूपमा विश्लेषणात्मक ढङ्गबाट गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो। यसका विभिन्न मापदण्ड र माध्यमहरू निम्न प्रकार छन्। निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड र निरन्तर विद्यार्थी मूल्याङ्कनको माध्यम। मापदण्डहरू व्यवहार कुशल सिप, व्यवहार माध्यममा अवलोकन, रुजुसूची, परियोजना कार्य, प्रयोगात्मक कार्य आदि। दोस्रो नम्बरमा भाषिक सिप, माध्यममा मौखिक प्रश्न, लिखित परीक्षा, हिज्जे, वाद विवाद प्रतियोगिता आदि। तेस्रो नम्बरमा सुनाइ तथा बोलाइ सिप, माध्यममा अन्तर्वार्ता, प्रश्न उत्तर, हिज्जे, घटना वर्णन आदि। त्यसै गरी 4 नम्बरमा पढाइ लेखाइ सिप, माध्यममा कविता वाचन, सस्वर वाचन, निबन्ध लेखन आदि। त्यसै गरी पाँचौँ नम्बरमा दैनिक जीवनमा आइपरेका समस्या समाधान सिप, माध्यमहरूमा श्रेणीमापन, अवलोकन, रुचिसूची, प्रदर्शन, प्रयोगात्मक आदि। त्यसै गरी छैटौँ नम्बरमा सृजनात्मक कला, माध्यममा चाहिँ अवलोकन, अतिरिक्त क्रियाकलाप, विद्यार्थीको सहभागिता र प्रस्तुति। त्यसै गरी सातौँ नम्बरमा विद्यार्थी नियमितता र माध्यममा हाजिरी, रुचिसूची आदि। निरन्तर विद्यार्थी मूल्याङ्कनका समस्या र समाधानका उपायहरू निम्नानुसार छन्। निरन्तर मूल्याङ्कनमा देखिएका समस्या साथै समाधानका उपायहरू। नम्बर 1 मा निरन्तर मूल्याङ्कनको मापदण्ड र माध्यम बारेमा सबै शिक्षकमा पूर्ण जानकारी नहुनु। समाधानका उपायहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा शिक्षकहरूलाई विभिन्न कार्यशालामा सहभागी गराउने र सहकार्य गर्ने भावनाको विकास गराउने। त्यसै गरी दोस्रो नम्बरमा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई ज्ञानको क्षेत्रमा सीमित राखी व्यवहार कुशल सिपको मूल्याङ्कनमा केन्द्रित नहुनु। समाधानको उपायमा व्यवहार कुशल सिपको मूल्याङ्कनका लागि रुजुसूची, अवलोकन, श्रेणीमापन र प्रयोगात्मक जस्ता मूल्याङ्कनका साधनको नियमित प्रयोग गर्ने। त्यसै गरी तेस्रो नम्बरमा विद्यार्थी केन्द्रित गतिविधि, परियोजना कार्य, सृजनात्मक क्षमता प्रदर्शन गर्ने कार्य, समूह कार्यलाई मूल्याङ्कनको औपचारिकतामा मात्र सीमित गर्ने। अब समाधानको उपायको तेस्रो नम्बरमा विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप जस्तै परियोजना कार्य, समूह कार्य, प्रदर्शन कार्य आदिलाई निरन्तरता दिने। अन्तिममा यसको निष्कर्ष, निरन्तर विद्यार्थी मूल्याङ्कनले परम्परागत औपचारिक परीक्षा प्रणालीको निश्चित समयमा विद्यार्थीको पूर्ण मूल्याङ्कन गर्ने अव्यवहारिक मूल्याङ्कन प्रणालीलाई सुधार गरी विद्यार्थीको सर्वाङ्गीण पक्षको नियमित मूल्याङ्कनलाई आत्मसात गरेको हुँदा यसलाई नियमित र व्यवहारिक रूपमा प्रयोग गर्नुपर्दछ। धन्यवाद सर।
धन्यवाद। साथीहरूले इङ्ग्लिस जतिको राम्रो भएन भन्नुभएको थियो, साँच्चीकै हो र? हो जस्तो मलाई लाग्दैन, एकदमै मिलाएर लेख्दै जस्तो लाग्छ मैले यो। ल सबैलाई सबै चित्त बुझाउन सकिँदैन, यो संसार यस्तै हो, सबैलाई सबै कुराको चित्त बुझ्दैन, सबैलाई सबै कुराको चित्त बुझ्दैन, यो संसार यस्तै हो। कसैलाई फेरि इङ्ग्लिस पढाएको चित्त बुझ्दैन, कसैलाई यही शिक्षा सम्बन्धी पढाएको चित्त बुझ्दैन, यस्तै छ। कसैलाई इङ्ग्लिस चित्त बुझ्दैन फेरि। ल
सोसियोलाई चाहिँ भन्नु नि, सबभन्दा चित्त नबुझ्ने विषय यो हो।
म्याथको लागि भन्ने
खतम।
ठुल्ठुलो कुरा गर्छ।
हजुर।
पढ्छु भने पढ, नपढ्ने पढ, पढ्दैन भने नमस्कार।
ल अब
त्यसै पढाउँछ, त्यही हो म्याथ चाहिँ।
यसपछि मैले वेदबहादुर सरलाई जोड्छु है।
यो होइन।
ल अब यो स्क्रिनसट गर्नु न, स्क्रिनसट ढिलो आउने साथीहरूले स्क्रिनसट गर्नु, स्क्रिनसट गर्ने, ढिलो आउनेले स्क्रिनसट गर्नु है, म अगाडि लगिदिन्छु। ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट गर्नु होला।
ढिलो आउनेले स्क्रिनसट। ल, मैले धेरै केही भन्न। अब इङ्ग्लिसको भरे गर्छु है मैले, इङ्ग्लिसको मैले भरे गर्छु। अहिले त्यहाँनिर वेदबहादुर थापा सरको समय है त। एकीकृत पाठ्यक्रमको सवालमा आउँदैछ अझै। ल, अब वेदबहादुर सरको पालो। धन्यवाद।